सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। शुक्रबार अपराह्नसम्मका लागि स्थगित गरिएको बैठक पुनः साउन 4 गते आइतबारसम्मका लागि स्थगित गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। छलफलका लागि अध्यक्ष द्वय प्रचण्ड र केपी ओलीले समय माग गरेपछि बैठक स्थगित गरिएको बताइएको छ। सहमतिका लागि भन्दै यसअघि असार 20, 22 र 24 गते बोलाइएको बैठक पनि स्थगित गरिएको थियो। बैठक स्थगित गरेर अध्यक्ष द्वयबीच पटक पटक छलफल भए पनि अहिलेसम्म कुनै सहमति हुन सकेको छैन। असार 17 गते यता 4 पटकसम्म स्थगित स्थायी कमिटी बैठक शुक्रबार बालुवाटारमा बोलाइएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको अध्यक्ष ओली, पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल सहितको छलफल निष्कर्षविहीन भएपछि विवाद स्थायी कमिटीमै फर्किने निश्चित भएको हो। सहमतिको कुनै नयाँ निकास नआए पनि बैठक नरोक्ने विषयमा ओली प्रचण्ड नेपालबीच सहमति जुटेको थियो। स्थायी कमिटी बैठक रोकेर केन्द्रीय कमिटी बैठक बोलाउने र त्यसबीचमा सहमतिको प्रयास गर्ने नेताहरूको तयारी छ। नेपालमा डिजिटल टिभी सेवा दिइरहेका कम्पनीहरूले एकीकृत भएर अघि बढ्ने घोषणा गरेका छन्। नेपालमा डिजिटल माध्यमबाट टेलिभिजन सेवा दिइरहेका कम्पनीहरूले शुक्रबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै Digital TV Operator Association of Nepal दर्ता गर्ने तयारी गरिएको जानकारी दिएका हुन्। यद्यपि यसको कानुनी दर्ता प्रक्रिया भने सकिएको छैन। गएको हप्ता नेपालका विरुद्धमा गलत समाचार दिएको भन्दै भारतीय च्यानल बन्द गर्दा सङ्गठित संस्था नहुँदा समस्या भएको भन्दै उनीहरूले अबदेखि एकीकृत भएर पैरवी गर्ने घोषणा समेत गरेका छन्। मल्टी सर्भिस अपरेटरहरूले नयाँ संस्थाको आवश्यकता महसुस भएकाले एसोसिएसन गर्न लागि दावी गरेका छन्। केबल टिभी व्यवसाय फरक भएको तर डिजिटल सेवा दिनेहरू आफै पनि मल्टी सर्भिस प्रोभाइडर पनि भएकाले छुट्टै संस्थाको आवश्यकता भएको डिसहोमका प्रबन्ध निर्देशक एवं एसोसिएसनका अध्यक्ष सुदीप आचार्यले जानकारी दिनुभयो।
महासङ्घ केबल महासङ्घको पनि छँदैछ होइन, आफ्नै औचित्य छँदैछ, किनभने त्यसको स्ट्रक्चर अलिकति फरक छ। त्यसमा हाम्रै साथीहरू पनि इन्भल्भ हुनुहुन्छ, इभन म पनि इन्भल्भ छु। इन the sense that हामीले केबल टेलिभिजन पनि चलाइरहेछौँ होइन, तर यसका च्यालेन्जेसहरू अलिकति फरक के भयो भने हामी चाहिँ अझै माथि बसेर डिजिटल प्लेटफर्म आइसकेपछि हाम्रो पार्ट र केबलको पार्ट चाहिँ अलिकति फरक भएको देखिन्छ। किनभने अब पहिला चाहिँ केबल महासङ्घ हुँदा चाहिँ कस्तो छ भने अपरेटरहरू नै लाइसेन्सै 700वटा भन्दा बढी लाइसेन्स बाँडेको अवस्था थियो र रन गरेको पनि 300-400वटा त रन गरिरहेको थियो, इभन एक्चुअल काउन्ट पनि थाहा नहुने अवस्था थियो होइन। त्यसले गर्दाखेरि त्यसको आफ्नै च्यालेन्जेसहरू थिए र अझै पनि भनौँ न अब एलसिओहरू अझै पनि हुनुहुन्छ, फ्रेन्चाइजहरू अझै पनि हुनुहुन्छ। त्यही भएर त्यो संस्थाको पनि अझै चाहिँ औचित्य अझै पनि रहन्छ जस्तो लाग्छ मलाई होइन। त्यसले पनि एड्रेस गर्नुपर्ने कुराहरू छ र हामीहरूको रोल चाहिँ कस्तो छ भने हामी चाहिँ मल्टी सर्भिस अपरेटर एमएसओ भनौँ न, डिजिटल प्लेटफर्ममा आइसकेपछि चाहिँ हामीले उहाँहरूलाई फ्रेन्चाइजलाई एलसिओलाई, हामीमध्ये कतिजना एलसिओ पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ अनि हामीले च्यानल डिस्ट्रिब्युट गर्छौँ। र हाम्रो रोल चाहिँ अब कस्तो भयो भने अब सरकारी निकायले हेर्दाखेरि पनि हाम्रो पार्टबाट भनौँ न अहिले अब अस्तिकै च्यानलकै चाहिँ यो रोक्दाखेरि पनि त्यो रोल चाहिँ हामीमा आयो कि पहिला चाहिँ त्यो 300वटै केबल अपरेटरको रोलमा हुन्थ्यो भने अब चाहिँ हामी प्रदायकहरू एमएसओहरूको डिजिटल टेलिभिजन अपरेटरहरूको हातमा चाहिँ त्यो कुरा डिसिजन मेकिङ चाहिँ त्यहाँनिर आयो। अब हाम्रो अर्को पोइन्ट के छ भने हामीले डिस्कसन गर्नुपर्ने कुराहरू जस्तो हामीले कन्टेन्टहरू लिएर आउँछौँ होइन, विदेशी कन्टेन्टहरू ल्याउँछौँ, त्यो कन्टेन्ट ल्याउँदाखेरि त्यसको डिल चाहिँ हामीले गर्नुपर्छ। अब भनौँ न as a multi service operator, as a digital platform हामी चाहिँ माथि बसेको हुनाले हामीले गरेर अनि डिस्ट्रिब्युट गर्छौँ। त्यसमा चाहिँ अनि पहिलाको जस्तो केबल महासङ्घको रोल अथवा भनौँ न लोकल केबल अपरेटरको रोलहरू चाहिँ त्यतातिर हुँदैन। उहाँहरूको रोल चाहिँ अब भिन्न भिन्न किसिमको खालको रोल हुन्छ। त्यो रोललाई पनि एड्रेस गर्ने चाहिँ सबैजनाको हामीले त्यही कुरा फेस गर्छौँ होइन। भिन्न भिन्नै टेक्नोलोजी युज गरे पनि त्यही कुरा फेस गर्ने भए हुनाले यसको औचित्य चाहिँ त्यहाँबाट किन डिफ्रेन्ट हुनु पऱ्यो भन्ने औचित्य त्यहीँबाट पुष्टि हुन्छ। अब हामीहरूको रोलमा पनि हामीले पनि गरिरहेछौँ नि। हाम्रो हेर्नुभयो भने सबैजनाले आफ्नो आफ्नो हिसाबले चाहिँ नेपाली कन्टेन्टको हिसाबले अब हामीले भन्नुहुन्छ भने त नेपाली फिल्मलाई हामीले यति प्रमोसन गरेका छौँ, के अरे टेलिभिजनमा फिल्म हेर्न पाउने, भनौँ न नयाँ नयाँ फिल्म हेर्न पाउने त्यस्ता खालका कुराहरू हामीले गरिसकेका छौँ। त्यो हिसाबले यो भएको छैन भन्ने कुरा होइन कि यसलाई अब मुभ गर्नलाई रिस्क लिनु पऱ्यो नि त। सबैजनाले व्यवसाय गरे हो होइन। अब टेलिभिजन कसैले खोलिरहेछ भने पनि मैले पैसा कमाउँछु, म चाहिँ ग्राहकलाई चाहिँ सुविधा दिएर पैसा कमाउँछु भनेर व्यवसाय गरिरहेको छ भने त्यही हिसाबको रिस्क पनि लिनु पऱ्यो। अब त्यो रिस्क र रिवार्डको च्यालेन्जेसहरू हो जस्तो लाग्छ क्या। जस्तो हामीले नै भनौँ न, ग्राहकले हामीसँग टेलिभिजन हेर्नु छोड्यो भने हामीले गर्न सक्दैनौँ नि त होइन। भोलि अब अरू नयाँ मिडियमहरू आइरहेछ, त्यो मिडियमलाई हामीले नकार्न त सक्दैनौँ नि। अब नेपाली नै चाहियो, हामीले नै गर्नु पऱ्यो। टेक्नोलोजी चेन्ज भइरहेछ, त्यसलाई पनि हामीले साथ त दिनु पऱ्यो। त्यसलाई पनि हामीले चाहिँ त्यो नयाँ चेन्जिङ सिनारियोमा हामीले अब नेपाली नै टेक्नोलोजी युज गर्छौँ भन्न पनि सकिने अवस्था छैन।
उहाँका अनुसार संस्थामा Diso, Max TV, Biner TV, Prabhu TV, Clear TV, Subisu लगायतका संस्थाहरूमा रहेका छन्। आचार्यले डिजिटल अपरेटरहरूको हकहितको लागि संस्थाले काम गर्ने दावी पनि गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले साउन 8 गतेसम्म भारी वर्षा हुने भन्दै सतर्क रहन आग्रह गरेको छ। सिंहदरबारमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणले आइतबार साउन 4 गतेदेखि 8 गतेसम्म देशभर सबै ठाउँमा वर्षा हुने सम्भावना रहेको जनाएको हो। प्राधिकरणले प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा प्रदेश 5 का केही र सुदूरपश्चिम तथा कर्णाली प्रदेशका थोरै ठाउँमा भारी वर्षा हुने सम्भावना रहेको जनाएको छ। 5 दिनसम्म पर्ने पानीले देशभरका साना ठूला नदीहरूको जलसतह उल्लेख्य बढ्ने तथा केही नदीले सतर्कताको तह पार गर्ने भएकाले धेरै परिवार विस्थापित हुन सक्ने र जनधनको क्षति हुन सक्ने अनुमान गरेको छ। त्यस्तै मनसुन सुरु भएता हालसम्म परेको प्रशस्त पानीले पहाड र चुरे क्षेत्रका अधिकांश भूभाग गलिसकेकाले अब 5 दिनसम्म पर्ने पानीले पहिरोको सम्भावना बढ्ने देखिएको प्राधिकरणले जनाएको छ। कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले बाढी पहिरोबाट हुन सक्ने क्षतिलाई न्यूनीकरणका लागि सम्पूर्ण तयारी पूरा गरिएको जानकारी दिनुभयो।
यो चिजहरूलाई हामी संयुक्त रूपमा जल तथा मौसम विज्ञान विभाग हामी सबैले यसलाई प्रेसमा हामीले लिएर आउँछौँ र यो हप्ताको लागि हामीहरूले मुख्य गरी यो विपद व्यवस्थापनमा संलग्न सुरक्षा निकायहरूलाई उद्धार तथा राहतको लागि तैनात गरेर राखिसकेका छौँ। यो चिजहरूलाई हामी फेरि अझै सम्प्रेषण पनि गर्छौँ। हाम्रो उच्चस्तरीय राज्यका राजनीतिक संयन्त्रहरूमा यसलाई हामीले खबरहरू पुर्याइसकेका छौँ। सरकारी तथा गैर सरकारी निकायहरू, रेड क्रस कर्मीहरू तथा निजी क्षेत्र समेत तयारी अवस्थामा रही तुरन्त परिचालित हुने व्यवस्था मिलाइसकिएको छ। यो अघि जल तथा मौसम विज्ञान विभागले उहाँहरूले यो जुन 24 घन्टा यो व्यवस्था गर्नुभएको जुन प्रणाली छ त्यो सँगसँगै हरेक यो हाम्रो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर र हाम्रो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको 1149 लगायत त्यो नम्बरहरूमा हामीले 24 घन्टा हामीहरूले सम्पर्क गर्न सक्ने बारेमा पनि आम सर्वसाधारणलाई जानकारी गराउँदछौँ। यो मौसमको प्रणालीको विश्लेषणहरू हरेक दिन डिएचएमले बिहान बेलुका सधैँ निकाल्नुहुन्छ। यसको उद्देश्य नै कसरी हामीहरू संयुक्त रूपमा हामीहरू जनधनलाई कमभन्दा कम क्षति हुनबाट त्योभन्दा पनि कम क्षति होस् भन्ने हाम्रो संयुक्त प्रयास हो। यो 5 दिन पहाडी भूभागका ससाना नदीहरूमा समेत आकस्मिक बहाव बढ्ने कुरा अघि नै प्रस्तुत गरि पनि सक्नुभयो। पहिरोको कारणले गर्दा पनि धेरै घर परिवारहरू विस्थापित हुन सक्ने र जनधनको क्षति हुन सक्ने अनुमान हामीले संयुक्त रूपमा गरेको छौँ।
नेपालमा मनसुनी घटना तथा बाढी पहिरोबाट जेठ 31 गतेदेखि साउन 2 गतेसम्म 101 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्क छ। त्यस्तै बाढी पहिरोमा पनि 51 जना बेपत्ता छन् भने 41 जना घाइते भएका छन्। कुल 136 घरमा क्षति पुगेको विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्क रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले जानकारी दिनुभयो। त्यस्तै 30 दिनको अवधिमा चट्याङबाट 41 जनाको मृत्यु भएको, सर्पदंशबाट 10 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। अविरल वर्षापछि आएको बाढी पहिरोबाट बागमती प्रदेशका 23 जना बेपत्ता भएका छन् भने 5 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी बेपत्ता र मृत्यु भएका सबै सिन्धुपाल्चोक जिल्लाको रहेको प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेलले जानकारी दिनुभयो। शुक्रबार प्रदेशसभाको छैटौं अधिवेशनमा प्रदेशको अवस्थाबारे जानकारी दिँदै मन्त्री जमकटेलले सिन्धुपाल्चोकको बाह्रविसे गाउँपालिका स्थित जम्बुमा बाढी आउँदा 3 जनाको मृत्यु भएको थियो भने 20 जना बेपत्ता रहेको बताउनुभयो।
त्यसैगरी भोटेकोशी गाउँपालिकामा आएको बाढी पहिरोका कारण 2 जनाको मृत्यु र 3 जना बेपत्ता छन्। बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई प्रदेश सरकारले यसअघि नै 1 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरिसकेको उहाँले बताउनुभयो।
हामीले प्रदेश सरकारको तर्फबाट हाम्रो अनुभवबाट हामी 3 तहका सरकार छौँ र 3 तहको सरकारको आफ्नै विपद व्यवस्थापन सम्बन्धी कानुन छ र त्यो कानुन अनुसार हामी एक आपसमा सहकार्य गरेर एक आपसमा सहयोगात्मक ढङ्गले विशेष गरी विपदको समयमा उद्धार र राहत वितरण र पुनर्निर्माणको काममा लाग्ने कानुनमा व्यवस्था छ। त्यही अनुसार हामीले 2 वर्षको अनुभवबाट म आफैलाई पनि म प्रदेश सरकारको हाम्रो 2वटा समिति छ हाम्रो ऐनमा व्यवस्था भए अनुसारको माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा विपद व्यवस्थापन सम्बन्धी निर्देशक समिति र आन्तरिक मामिला मन्त्रीको नेतृत्वको विपद व्यवस्थापन समिति छ र हामीले सोचेअनुसार काम कसरी गर्न सकिन्छ भनेर हाम्रो अनुभवबाट अहिले हामीले आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रममा अब हामीले दिने राहतहरू र उद्धारका कामहरू अरू थुप्रै काममा हामीले गर्ने, विशेष त उद्धारको काम र राहतको काम पहिला स्थानीय सरकारले सुरुमै गर्नुपर्ने हुन्छ।
उहाँले बाढी पहिरो पछिको उद्धार र राहत कार्यका लागि प्रदेश सरकार तयारी अवस्थामा रहेको बताउनुभयो। प्रदेशका विभिन्न स्थानमा भएका घटनाको जानकारी गराउन पनि उहाँले आग्रह गर्नुभयो।